टेकै राम्रोसँग अब चाहिँ
मकैको दाना भटमास त सानो हुन्छ।
अन्त हामी मकै भटमास छ, तर हामी मकै चाहिँ उफारेर खाने सबैलाई थाहा नै होला। हामी पहिला बच्चामा यसरी कहिले बस्थ्यौँ त्यसरी खाने गरेको थियौँ।
2
10वटा मकै रिमेम्बर भने।
4 6 8 10।
खै मेरोमा कति छ त?
ओके ल,
2 4 6 8 ठ्याक्कै 10वटा।
अहिले लिनु पर्दैन क्या, यहाँ राख्ने क्या पहिला।
भटमास खाने हो, भटमास खाने हो कि मकै खाने?
ल यहाँ सबैजना राख्ने।
पालो पालो
ल बोल्ने अब पहिला होइन,
ल ल ल, हाई गाइज भन्नु। Hi guys,
अहिले चाहिँ हामी सुरुमा चाहिँ यसो भन्ने क्या, कसो भन्ने, hi guys, hello welcome
to my channel.
कस्तो
welcome to quarantine
quarantine day आज कति हो? क्वारेन्टाइन होइन, क्वारेन्टिन डे 11 जति होस् जतिसुकै होस्, तर धेरै चाहिँ भयो भन्ने।
11 day, 11 day होला आज।
अनि त्यहीमा चाहिँ हामीले चाहिँ त बोल्ने कि म भन्ने, हामीले मकै कम्पिटिसन गर्न गइरहेको छौँ।
ल रेडी गाइज भन्नु त बोल्न,
त बोल न
फेरि लास्टमा मिस्टेक हुन्छ नि त।
ल, त एकचोटि बोल्नु, म एकचोटि बोल्नु, जसको राम्रो छ त्यही भन्ने।
ल ल
सोल्टिनी बोल्ने हो,
बोल्यौ,
तपाईँहरू बोल्नुहोस्।
सोल्टिनी पछाडि बसेर हेर्ने मात्रै।
अलिअलि यस्तो बोल्नु न, प्लस पोइन्ट हुन्छ।
ल
हेलो गाइज, आज हामी चाहिँ यो क्वारेन्टाइनको समयमा लामो समय कोठाभित्र बस्दा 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 वाक्क भएर आज चाहिँ हामीले मकै कम्पिटिसन राखेका छौँ।
हेलो गाइज,
यो मकै कम्पिटिसन चाहिँ 10 दानामा जसले बढी खान सक्छ उसले विनर हुनेछ, जो हार्छ ऊ चाहिँ रुँदै रुँदै तल जानुपर्ने अवस्था छ।
खाने तरिका चाहिँ
र खाने तरिका चाहिँ यो माथि फालेर आकाशतिर फालेर यसरी चाहिँ खाने, यसरी खाने कम्पिटिसन राखेका छौँ।
र जसले धेरै त्यसै धेरै खान सक्छ ऊ चाहिँ विनर हुन्छ। र विनर हुनेले चाहिँ अब हामी 3जना पार्टिसिपेट, अनि विनरले चाहिँ लुजरहरूलाई केही पनिसमेन्ट दिन्छ।
मोमो खाउने विनर।
पनिसमेन्ट पनि पछि हेर्नु होला।
ओके Okay, हेर्दै रहनु होला है त।
Let's battle. अब स्टार्ट गरौँ है त। फेरि टेक गर्ने कि यही हुन्छ? Let's watch एकचोटि।
बोल बना ल। आज हामी चाहिँ यो क्वारेन्टाइनको समयमा लामो समय कोठाभित्र बस्दा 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 वाक्क भएर आज चाहिँ हामीले मकै कम्पिटिसन राखेका छौँ। यो मकै कम्पिटिसन चाहिँ 10 दानामा जसले बढी खान सक्छ उसले विनर हुनेछ, जो हार्छ ऊ चाहिँ रुँदै रुँदै तल जानुपर्ने अवस्था छ।
रुँदै जानुपर्छ भन्छ यार।
खाने तरिका चाहिँ यो माथि
अनि के चाहिँ भन्ने भनेको थियो तैँले?
खाने यसरी खाने कम्पिटिसन राखेका छौँ।
पनिसमेन्ट दिने लास्टमा भनेपछि जे भए पनि तैँले जसले पनि पनिसमेन्ट दिने क्या, एउटा कमेडी टाइपको।
र जसले धेरै त्यसै धेरै खान सक्छ ऊ चाहिँ विनर हुन्छ। र विनर हुनेले चाहिँ अब हामी 3जना पार्टिसिपेट, अनि विनरले चाहिँ लुजरहरूलाई केही पनिसमेन्ट दिन्छ। पनिसमेन्ट पनि पछि हेर्नु होला।
Let's battle.
Okay, हेर्दै रहनु होला है।
अब स्टार्ट गरौँ है त।
लु भयो, यति ठिकै हुन्छ है, हुन्छ।
भयो, यत्तिको हुन्छ। एक टेक गरौँ न मेरोबाट।
वान टेक।
अब होइन त, हामी त फेरि हिरो नि भन्दा खतरा हो नि त, एक टेकमै ओके भने। सोल्टिनी
तपाईँ आउनु न, कस्तो यार,
यो गाइस यस्तरी के एक्साइटेड मान्छे।
दुईजनामा दुईजना कुदाउनु सेकेन्ड त हुन्छु भने जस्तो फेरि दुईजना गर्नु सेकेन्ड त
मलाई मकै खान आउँदैन।
फर्स्ट सेकेन्ड 3जना छ, फर्स्ट सेकेन्ड थर्ड।
हुन्छु।
फर्स्टको चाहिँ तैँले भन्नु अलिकति, अनि त्यसपछि आज चाहिँ, अनि त्यसपछि भन्छु म आज चाहिँ सबैजना हेलो गाइस भनेर यस्तो गर्ने क्या।
के भन्ने,
अनि मकै
के भन्ने रे मैले सुरुमा? हेलो गाइज भन्छु सबैजनाले होइन। अनि त्यसपछि ए के भन्छ एकछिन बखै।
त क्वारेन्टिनले गर्दाखेरि चाहिँ घरमा बस्दा बस्दा दिमाग बोर भएर आज चाहिँ हामी केही रमाइलो गर्न गइरहेको छौँ। त्यो रमाइलो चाहिँ तपाईँहरूलाई पनि देखाउनको लागि भनेर हामीले केही छोटो भिडियो पनि बनाउने छौँ। त्यस्तै त्यस्तै।
ओके ओके,
अनि त्यसपछि मैले भन्छु आज चाहिँ हामी अनि मकै।
हेलो गाइज नमस्ते।
Welcome to our channel day 1। आज हाम्रो फर्स्ट डे है।
ल आज चाहिँ हामीले क्वारेन्टाइनको समयमा लामो समयसम्म घरमा बस्दा बस्दा धेरै बोर भएको कारणले गर्दाखेरि आज चाहिँ हामी यहाँ बाहिर निस्केर थोरै घरको छतमा छौँ, बाहिर पनि होइन। चाहिँ हामी म चाहिँ मकै कम्पिटिसन, हामी चाहिँ मकै कम्पिटिसन गर्न गइरहेका छौँ। र आज चाहिँ हामी
सो हाम्रो चाहिँ मकै यहाँ छ। अनि हामीले चाहिँ मकै कम्पिटिसनमा चाहिँ के गर्नुपर्ने छ भने हामी 3जना छौँ, 3जनामा 3जना पार्टिसिपेट।
यसरी खानुपर्नेछ,
अनि त्यो मकैलाई चाहिँ तपाईँहरू सबैलाई थाहा नै होला, बच्चा बेलामा उफारेर खाएको होइन, त्यही चाहिँ हामीले गर्नेछौँ।
आकाशतिर फाल्ने अनि यसरी खाने।
एकजनालाई 10-10वटा मकै दिनेछ। 10-10वटा मकै मध्ये 3जनाले अब कसले धेरै चाहिँ माथि फालेर खान सक्छ त्यो विनर हुनेछ। र विनरले चाहिँ लुजरहरूलाई केही पनिसमेन्ट दिनेछ, त्यो पनि तपाईँहरूलाई देखाउनेछौँ। Keep watching, see you.
Okay, bye bye.
कस्तो कमेडीलाई। ओके, अब
Okay,
स्लोमो बनाएर म स्टार्ट गर्छु।
स्लोमा यो भिडियो चाहिँ खाने चाहिँ माथि फाल्ने चाहिँ गर्ने, पाले पाले गर्ने कि?
पालो पालो।
फर्स्ट कम्पिटिसन गर्ने चाहिँ त हो
अथवा ए
कि म हो?
होला सबै
ल अब चाहिँ हामीले अघि भनेअनुसारको एकछिन है,
माथि माथि
कति माथि फाल्ने हौ?
के बोल्नु पर्छ नि त यहाँ पहिला।
ला नखाने रहेछ त यार मैले त।
10वटा लिए, 10वटा लिए, अरू धेरै पाइँदैन। खै म गन्छु यार।
2
2 4 6 8 10। ल
ला 2 4 6 8 10।
मकै
प्रभु बचाउ मलाई चाहिँ भन्छ रे।
एकछिन स्टप। अब यहाँ के भन्नु पऱ्यो नि त। ल अब चाहिँ हाम्रो कम्पिटिसन स्टार्ट भइसकेको छ र फर्स्ट पार्टिसिपेट चाहिँ मेरो हात देखेँ यार, छ्या एकछिन कस्तो हल्लिन्छ कि क्यामेरा।
हाई गाइस।
ओके, अब हाम्रो कम्पिटिसन स्टार्ट भइसकेको छ र हामीले मकै 10वटा चाहिँ उहाँहरूलाई दिइसकेको छौँ। फर्स्ट पार्टिसिपेट चाहिँ उहाँ हुनुहुन्छ र उहाँले 10वटा मकै लिइसक्नु भएको छ। र अब चाहिँ उहाँको 10वटा मकै खाने कम्पिटिसन स्टार्ट हुन्छ। स्टार्ट। ल फर्स्ट वान फेल्ड। 2 ओ 1 एउटा खायो है। ओ तिनवटा फेल। ओ दुईवटा खाइसक्यो, दुईवटा खाएन, दुईवटा खायो है। तिनवटा। अब भनेपछि विनर पक्कै यही हो यार। ल चारवटा। ओ पाँचवटा। यो त भएन यार, भएन भएन।
15 पुऱ्याउनु पर्छ क्यारे।
ल दुईवटा मात्रै भएछ त अहिलेसम्म भुइँमा। यो त च्याम्पियन रहेछ यार, यसरी खानु। लास्ट एउटा फेल।
7 7।
7वटा खान सफल भएको थियो अनि मलाई लाग्छ विनर उहाँ नै हुनुहुनेछ।
सकिँदैन। 2 4 6 7 8 9 10।
ल ल
अब अर्को सोल्टिनी के म
बोल्ला यो दुईचोटि ल्याङ्गेज हुन्छ फेरि।
मलाई आउँदैन, भएको जति झर्छ।
ल जानु।
जतिवटा थाहा हुन्छ त्यति
10वटा मकै लिनुभयो
2 4 6 8 9 10 लु गर्नु 10वटै छ क्या।
गर्नु भयो फेरि।
र फर्स्ट कम्पिटिसन गर्ने मान्छेले चाहिँ 7वटा खाएर नि यहाँ फर्स्ट हुन्छ जस्तो लागिरहेछ, किनभने 7वटा त मैले नि सक्दैन होला।
हे गाइस, 7वटा 7वटा हेर्नु है।
अब हेरौँ उहाँले कति खानुहुने। 10वटा लिनु भइसक्यो होइन? ल स्टार्ट।
एक नजिक भयो, नजिक भयो, धेरै अलिक माथि फाल्नुपर्छ, अलि माथि।
माथि माथि माथि
अँ 2
2।
हामीले खुवायो।
ओ my God, भनेपछि लास्ट चाहिँ मै रहेछ यार।
ओ
एउटा पसेन है।
2 2 2 2 2 2
दुईवटा।
2 2 2
कतिवटा मिस भयो?
3
3
ओ my God, भनेपछि मैले चाहिँ एउटा पनि नखाने भयो यार।
3 3 3। ल छिटो छिटो छिटो। 3 3 तिनवटा पसेको छ है।
मकैको दानाले दाँत झन्डै खसाएको अवस्था।
तिनवटा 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 4 ल
4।
4वटा।
4।
ओ ल सेकेन्ड पार्टिसिपेट गर्ने मान्छेले 4वटा खान सफल हुनुभएको छ। अब लास्ट भनेको चाहिँ म हो। अब let's see. 10वटा म त खान सक्दिनँ यार, कस्तो।
चारवटा। ओ कन्फेट त
कुन साइडबाट खिचेको?
दाँत हिर्काएर झन्डै
यो साइडबाट हो, देब्रेबाट हो है, यस्तो खिचेको थियो हो यो हातबाट।
5 6 7 4 8 10। म त एकचोटि ट्राई ल, यो चाहिँ नखिच ल। दुईवटा ट्राई क्या, म त सिधै फेल हो यार। ओ खान्छु कि क्या, खानै रहेछ यार। ल
ल एकछिन म बोल्छु नि त।
10।
ओके गाइस, उहाँ चाहिँ थर्ड पर्सन हुनुहुन्छ। अब हेरौँ उहाँले चाहिँ कति खान सक्सेस हुनुहुन्छ। अब हामी दुईजना मध्ये दुईजनाले चाहिँ एकजनाले 7, एकजनाले 4
म चाहिँ लास्ट वान हो यार,
सक्सेस, 4 खान सक्सेस भएको छ। अब हेरौँ उहाँले चाहिँ कस्तो खानुहुन्छ। उहाँ चाहिँ स्कुल जानु साह्रै मन लागेर आज ड्रेस लाउनु भएको रे, कलेजको सम्झना आयो रे, अनि कलेज नगएर उहाँ चाहिँ कलेज जानु मन लागेर ड्रेस लाउनु भएको, त्यही पनि आज ड्रेसमै फोटोसुट हामी गर्दैछौँ, भिडियो खिच्दैछौँ, माइन्ड नगर्नु होला।
किनभने कलेज मिस भएर।
ल स्टार्ट।
ओके स्टार्ट।
अब
त्यति धेरै नजिक त रेनी हुन्छ नि।
खायो। 1 1
त्यस्तो नबोल्नु क्या, म क्यान्सल हुन्छ क्या।
1 1 2
एक
2 जित्छु क्या हो।
3
3
ठुलो कारबार म पो पर्ने रहेछु।
ओ 4।
4। ए मलाई जित्छ क्या हो।
अब तपाईँहरू सक्नु पऱ्यो नि। ओ 5।
5। अलि माथि फाल्ने। अँ नजिक भयो, नजिक भयो।
5 होइन 6 7। अब दुईवटा मात्रै बाँकी।
मिस भयो, धेरै माथि फाल्नु भनेको।
छिटो छिटो छिटो। ओके,
अँ छ।
खायो। ओ my God, नखाऊ प्रभु नखाऊ।
अब लास्ट।
भाग्यो भाग्यो भाग्यो।
ओ लास्ट एउटा छ।
7 कम्पिटिसन। अब फेरि हाम्रो चाहिँ रिकम्पिटिसन हुन्छ है।
ए नो नो नो, मैले यो खाएँ भने जित्छ है।
ल ल ल ल,
कमन।
यस, फेरि हाम्रो रिकम्पिटिसन हुनेछ।
कम्पिटिसन।
7 7वटा खायो हामी दुवैजनाले, त्यही भएर फेरि हेर्नु होला।
अब
ल ल, 7,
कस्तो। अब पाँचवटा र
ल ल, 1 2 3 4 5वटा होइन। My God,
क्या यार, घाम गयो, कस्तो कालो आयो।
कम्पिटिसन भन्ने बित्तिकै अलिक डर लाग्ने कि कस्तो यार, हारिन्छ कि भन्ने, हार्ने मनै लाग्दैन त। ल भयो,
आऊ तिमी आऊ हामी सँगै मरौँ
ल ल, घाम आयो।
ल
के भन्नु अब?
बङ्गरा नि झर्ला जस्तो
मान्छे आयो त फेरि पल्लोपट्टि यार।
केही हुँदैन।